भागा भाग छ त। गुड मर्निङ साथीहरू, लामो समयसम्म लुडो खेलेर ढिलो सुतिसकेपछि चाहिँ हामी अहिले 11 बजेतिर उठेको छौँ। अनि उठिसकेपछि यहाँ हल्का यसो भ्यू हेरौँ अनि मर्निङ वाक पनि हिँडौँ भनेर निस्केको। यहाँनिर एउटा कुलो रहेछ, हाम्रो बहिनीले चाहिँ कुलोमा जम्पिङ एन्ड पम्पिङ गरेर माछासम्म समातेकी छिन्। अब
कत्रो ठुलो अझै
कस्तो ठुलो छ यार, 10वटा जस्तो समाते त अनि छाक पुग्थ्यो।
चप्पलमा पानी हालेर ल्याउ न, चप्पलमा पानी हालेर हेर न।
हाम्रो बहिनी चाहिँ लास्टै सिपालु छिन् यस्ता यस्ती काममा।
खै त पानी अट्दैन त।
कस्तो रङ्गिनवाला माछा है, पछार्यो भने मर्छ बिचरा, पछारिन नदिया है। दाहिने हातको देऊ माया, कस्तो काँडावाला माछा हो त नि।
बिचरा पानी छैन त यति लान्छ
अनि
फालिदिउँ है।
कतिवटा पुऱ्याउँछिन् बहिनीले, अनि त्यसपछि चाहिँ हेरौँला। तर माछा चाहिँ लास्टै धेरै छ, सानो सानो खालको, त्यो असला माछा जस्तो। झ्यामझुम समातेर छाक पुऱ्याउने भने त मिठै हुन्छ होला। कस्तो मजाको फ्रेस हावा, कस्तो गुड फिल भइरहेको छ। यहाँनिर रहेछन्। मैले साथीहरू, मैले यहाँबाट भगाइदिन्छु, यहाँ लास्टै धेरै छन्, लास्टै धेरै छन्, यहाँनिर धेरै रहेछ। मैले चाहिँ यिनीहरूलाई ढुङ्गा हानेर उता भगाइदिन्छु, उनीहरूले चाहिँ उताबाट छोप्छन्। त्यही गर्नु पर्ला सायद। आए है, रेडी हो? अलि चर जस्तो ठाउँमा बस है, भागो। भाग्ने त नामै लिएन नि त,
यहाँ त डेन्जरै रहेछ यार माछा यार।
लास्टै धेरै छन् त।
यहाँ
ए चप्पल
मरिसक्यो।
कति धेरै छन् त यहाँ त।
यहाँ त यिनीहरूले छाक पुऱ्याउँछन् होलान्। दुईजनाले माछा हेरिरहेको छन्, माछाले तिनीहरूलाई हेरिरहेको छन्। ए छ भने के हो, भागो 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 भागो, एक छाक त पुरा हो। कता हो? भागा भाग छ त।
दिदी फाल्नु।
के भयो? माछा मर्न गएको मान्छे जुका देखेर भागे त यिनीहरू त। यहाँ नि जुका हुन्छन् र, चिप्ले के होला,
म त यिन्न माछा जस्ता।
त्यस नभन न, एक छाक त पुऱ्याउनु पर्यो नि। फिसर बनेर हुन्छ एउटा छोप्न नसक्ने मान्छे। धेरै माछा नभेटेपछि यहीँ एउटा माछालाई पनि हामीले उद्धार गर्न गइरहेको छौँ। उद्धारको लागि ए बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै बाँच्ला त, बाँच्छ बाँच्छ। ओके, माछा पनि मारियो, उद्धार पनि गरियो। योभन्दा पुण्यको काम के होला? सुरुमा मार्ने अनि त्यसपछि उद्धार गर्ने। माछा मारिसकेपछि हामी चाहिँ यस्तो पहाड चढ्नको लागि निस्केको छौँ। यहाँनिर चाहिँ कस्तो राम्रो संरचना रहेछ, धेरै वर्ष पुरानो खालको, त्यो मजाको। अनि यो चाहिँ इनार हो गरे, कतिौँ वर्ष पुरानो हो भनेर त्यहाँ लेखेको छ। अनि हाम्रो भाइले काम गर्ने कम्पनीको साउले चाहिँ यहीँबाट पानी खान्थे अरे पहिला पहिला। कस्तो राम्रो संरचना जोगाएर राखेको, खुसी लाग्छ। हाम्रो देशमा त सकिसके लगभग। यो साइडमा चाहिँ यस्तो दारी पालेकाहरू रहेछन्, यो साइडमा चाहिँ लगभग लेडिजहरू होलान् सायद। यस्तो छ। पहाड चढ्न खोजेको लास्टै गर्मी भएर साथीहरू आत्ते नचढ्ने भइयो। चढ्नुभन्दा पहिल्यै यहाँ यस्तो छ है। कता हो जोडीहरू? माया त लास्टै छ त। इन्टरभ्यू लिउँ न त एकचोटि, कस्तो लागिरहेछ त?
कस्तो यस्तो गर्मी, वास्तै गर्मी छ, त्यही पनि बोक्नु भने नि बोकेको
जिन्दगीको गोरेटोमा होइन, यसरी बोक्दाखेरि पछाडि घामले हान्दैन नि त, छाताबाट जस्तो।
त्यो पनि हो, हिँड्नु सकेन अब।
त्यसो नभनौँ न।
यति सानो मान्छे बोक्नु नसक्ने।
ओके, अब चाहिँ हामी रुममा गएर खानासाना बनाएर खाएर आज साँझ चाहिँ फर्किनु पर्ने छ यहाँबाट। त्यस्तै त्यस्तै छ। के भयो होला त अघि छोपेको माछा जाग्यो होला?
त्यो जिन्दा भएन भने त्यसलाई नि मैले पोलेर खान्छु, त्यसको साथीहरूलाई नि मैले छोपेर पोलेर खान्छु।
जिन्दगीमा यत्तिको आँटिलो चाहिँ हुनुपर्छ। पछि पछि जान्छु यार पोलेर खाएको हेर्नको लागि। हामीले चाहिँ गाजरको हलुवा बनाउनको लागि चाहिँ यसो तयारी गर्दैछौँ। यतातिर यसो सिकार पटार हुँदैछ। शर्माजी एकदम मग्न छन् फेरि, पहिला खाएका कसमहरू याद गर्दैछन् पुरै।
कोसँग हो?
किन हो शर्माजी यति साह्रो झोक्रायो त?
कसम खाएको
नखाएको कसम।
आँसु आउने खालको गीत गाए यार, रमाइलो भइरहेको छ।
बादल
जे होस्, गर्मी अति छ। शर्माजीको गीतले बोलिसक्नु छैन यहाँ।
मर्केको बेलै उड्यो कान्छी बास्न एक्लै रुनलाई
हेर त यहाँ खुसी भएको।
गीत बन्द गर्दा नि दाइको आवाज।
बेलै चुड्यो कान्छी बास्न एक्लै रुनलाई
वाह वाह वाह। अहिले द भाइसको कुन सिजन चल्दैछ कुनै, नेक्स्टको लागि तयारी गर्दैछौँ हामीले।
कान्छीसँग भेट भएको मैखोलाको तिरैमा
मैखोलामाहरू भेट भएको
तिमी कसम खाएको
मसँग त डाइरेक्ट एयरपोर्टमा हो भेट भएको थाहा भएन।
कहाँ भेट्यो त नि मैखोलामा फेरि?
नछुटिने कसम खाएको।
खाना खाएर एकछिनको विश्रामपछि हामी चाहिँ अब गाजरको हलुवा बनाउन गइरहेको छौँ। कुकमा छिन् बुढो प्रिय।
बनाउन गइरहेका छन् कि बुढीले बनाउँदैछिन्, भात बुढीले बनाउँछिन्, तरकारी बुढीले, स्यालोटी बुढीले, चिया बुढीले, भएन हल्ला बुढीले।
20, 22, 23।
अझ एकैछिन त भएन भने ऊ पनि अरे खिर पनि खान पाए त कस्तो हुन्थ्यो अरे साथीहरूले। यहीँ छिराउ तिमीले।
के भन्न चाहन्छु, के भन्न चाहन्छु?
गर्मी यहाँ 40 डिग्री छ, त्यही माथि कपडा नभरे टावेल बेर्न परे,
गुनासो ज्यादा छ त बुढो।
कपडा नभएर टावेल बेर्न परे नुहाएको गर्मी भएर।
गर्मी बिदामा गर्मी नभएर कहिले जाडो बिदामा भइदिनु त?
अझ भएन भने हँसाउने के। उता देखाउनु न, उता एकपल्ट।
डिमान्ड गर्ने चाहिँ यिनी हुन्, यो बिचमा बस्ने होला यिनी शर्मा।
फेरि माया लाग्छ
यिनको बसाइ पोजिसन हेर्न सक्नुहुन्छ हजुरहरूले।
नै,
तिनै हुन् सबभन्दा बढी खानेकुराको खान मन लाग्यो भन्ने।
तर माया लाग्छ फेरि बनाइदिनु जस्तो, त्यो पनि बनाउनु जस्तै भयो खिर पनि।
खिर पनि त्यस्तै छ। के भन्छ गरे अब सबै भेट भएको बेलामा रमाइलो हुनेहरू भन्दा नि पकाउने मान्छेलाई गाह्रो त हुन्छ। मैले फेरि यो सफा पुछपाछ मेरो झाडु पोचाको जिम्मा चाहिँ मेरो छ।
भाँडा फेरि दाइले माझिहाल्नुहुन्छ फेरि टेन्सन
भाँडा चाहिँ सिबुले माझ्छन्, पकाइदिए भयो उनलाई भाँडा चाहिँ जति डढालेर दिए नि माझ्छन्। अनि त्यसपछि यो भुइँमा मैले अनुहारदेखि नि गरी एकदम टिल्काएको छु। मिठो हुन्छ जस्तो छ है, मिठो बनाउला।
30,000
जाऊ त, तिमीलाई पनि दिनु मन लागेन।
ओके, म अपडेट गर्दै गर्छु। आइटम आइटम खाइएको छ, रमाइलो भएको छ।
एकटा सिधै लिएको हो।
आहा, आय हाय हाय, मङ्ग बसाएको छ, मङ्ग बसाएको छ।
पहिला साल लिएको कि तिस्रा
लगभग हाम्रो चाहिँ अब रेडी हुन लागेको छ। कति समय लाग्यो बाबु?
2-2.5 घन्टा 3 घन्टै लाग्छ होला।
आमामामा, 2-2.5 घन्टै लाग्यो भन्ने कुरा भयो, हुन पनि लाग्यो। अनि त्यसपछि हामीले एसी चाहिँ 17 डिग्रीमा सेट गरेको थियौँ। टेम्परेचर पुरै 30-32 पुगेको छ क्या यहाँ। यसरी अति गर्मी भएको छ। ढोका खोल्यो भने झन् गर्मी हुन्छ। अनि वानपुङ्गी पनि आउँछ। यता यो भल्केको भल्कै छ।
बुढी पानी भल्केको भल्कै भइछन्, राति फेरि भइछिन्।
राति पनि हरिसेती भइछिन्। ल फाइनल्ली हाम्रो गाजरको हलुवा रेडी भइसकेको हो।
अब 2 minutes, just 2 minutes
just 2 मिनटमा चाहिँ रेडी हुन्छ। लगभग सबै पानी सुकिसकेको छ, दुध सुकिसकेको छ। चियर्स। ल हाम्रो चाहिँ रेडी भइसकेको छ। अब टेस्ट गर्न बाँकी छ।
दुई टेक्न खानु यो खाएन के बुढो, कति नि खानु नखानु ल
धनियाँ।
सेल त अहिलेको त मलाई
नाइस। ए त्यसो गरेपछि बिहामा पानी आउँछ हो र?
बिहा भइसक्यो।
कस्तो भयो टेस्ट?
एकदम दामी छ। यसको लागि बहिनीलाई र नारायणलाई धेरै धेरै special thank you so much.
ए अझ अलिकति टाइम पुगेन क्या, कराए सबै मिलेर।
ओके, हामी चाहिँ ड्रेसअप लगाएर अब निस्किन लागेको, तर जानुभन्दा अगाडि एउटा मेमोरी बनाऊँ भनेर टिकटक खिच्नको चाहिँ गइरहेको छौँ। टिकटक भएन भने भिडियो इन्कम्प्लिट हुन्छ भन्ने लाग्छ आजभोलि चाहिँ, होइन? गीतको बोल के छ?
त्यही पनि म आएपछि यही
चोकचोको मलहम के अरे कुरा चल्दो हो हामीलाई देखि सब हो, हामीलाई देखि।
भयो। शिव, तिम्रो पेट मात्रै देख्थ्यो अलि यता पनि।
ए भयो
ओके, हाम्रो चाहिँ अर्को गीतको लागि तयारी हुँदैछ। शर्माजीले रोजेको गीत हो।
दाइले पनि रियलमै गीत गाइदिनु
बिहानदेखि यही गीत मात्रै गाएको छन्। मेरो रोल चाहिँ यति मात्रै हो।
भयो म नराम्रो।
नाच्ने घुम सिधा आइज।
ल, हामी चाहिँ अब निस्किन थालेको।
मेरो ब्लुटुथ राखिदियो क्या हौ।
यो म्याङ्गो
दाइले काम सकेर छोडिदिन जान्छु भन्नुभएको छ।
थाइल्यान्डको म्याङ्गो भन्नेवाला होला नि।
लास्टै गर्मी छ। टोली जोसेर आएको थियो, जोसेर फर्किन लागेको छ।
नै कहाँ थियो र?
दाइ मुस्कुराउनु भयो त?
ख्याल गर्नु अर्को सुजकीमा भेटौँ ल, अलि ड्याममा लगाइदिनु न।
ल नारायणजी, भेटेर खुसी लाग्यो। ल बाई बाई।
बाई बाई, ख्याल गर्नु आफ्नो।
ओके, अब यात्रा दाइको हातमा। आज फाजुसँगै पुऱ्याएर आउनुहुन्छ दाइले। ल दाजु। ओके, हामी चाहिँ भर्खरै स्टेसनमा आइयो। अब चाहिँ भित्र छिर्न लागेको। यस्तो छ यहाँको स्टेसन। हामी चाहिँ भर्खरै ट्रेनमा चढिसकेको छौँ। दुईजना यहाँ, दुईजना चाहिँ अलिक पछाडि। चाहिँ यस्तो छ। हामी चाहिँ भर्खरै योङसानमा झऱ्यौँ। कस्तो दामी छ यहाँको नाइट भ्यू, कस्तो मस्त नाइट भ्यू।
कहाँबाट कहाँ आए जस्तो फिल हुने।
तर यी अनुहारहरू सबै कुच्चे जस्ता भएको छन् भोकले। लगभग 3-4 घन्टाको यात्रापछि फाइनल्ली आफ्नो निवासमा चाहिँ हामी आइसकेको छौँ।
म त झन् कहिले कहिले अब।
शर्माजी चाहिँ भेन्डी पकाएर खानको लागि भेन्डी खोज्दैछन्। के छ, पलेछन् त? ल ट्यापटुप टिपिहाल न दुई चारवटा, झ्यामझुम पकाएर खाइहालौँ ल। लास्टै भोक लागेको छ। यस्तै यस्तै भयो आजको यात्रा चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next one. त्यतिखेरसम्मको लागि के अरे शर्मा?